सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। कोरोना भाइरस रोकथाम उच्च स्तरीय समितिद्वारा लकडाउन खुकुलो पार्ने बारे गृह कार्य सुरु। मन्त्री परिषद कार्यालयमा सोमबार बसेको उच्च स्तरीय समितिको बैठकमा संक्रमण नभएका जिल्लामा लकडाउन खुकुलो र संक्रमित जिल्लाहरूमा कडाई गर्ने बारे छलफल। लकडाउनका कारण धराशायी बनेका व्यवसायिक क्षेत्रलाई कसरी सञ्चालनमा ल्याउने र आगामी रणनीति के हुने भन्ने विषयमा पनि गृह कार्य सुरु गरिएको सरकारको भनाई। कोरोना रोकथामका लागि पाँचौं पटक लागू गरेको लकडाउनको अवधि सकिँदैछ वैशाख 25 गते। नेपालमा सबैभन्दा बढी प्रदेश नम्बर 1 मा कोरोना संक्रमणबाट प्रभावित भएको स्वास्थ्य मन्त्रालयको भनाई। कुल संक्रमितको संख्या 75 पुग्दा प्रदेश नम्बर 1 मा मात्रै 31 जना संक्रमित। प्रदेश नम्बर 5 मा 17 र प्रदेश नम्बर 2 मा 13 जनामा संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। बागमती प्रदेशमा 7 र सुदूरपश्चिममा 5 जनामा संक्रमण। संक्रमित 75 मध्ये 16 जना उपचारपछि निको भएर घर फर्किएका छन् भने 59 जनाको विभिन्न अस्पतालमा उपचार जारी। संक्रमित सबैको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य मन्त्रालयद्वारा आयोजित पत्रकार सम्मेलन मार्फत जानकारी। 106 जना शंकास्पदहरू आइसोलेसनमा रहेका छन् भने देशभर 21,523 जनालाई राखिएको छ क्वारेन्टाइनमा। सोमबारसम्ममा PCR विधिबाट 13,640 र RDT विधिबाट 50,845 जनाको परीक्षण सम्पन्न। अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरमा नेकपा सांसद महेश बस्नेत, कृष्णकुमार श्रेष्ठ किसान र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल विरुद्ध उजुरी दर्ता। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा भएको हो उजुरी दर्ता। उनीहरूमाथि जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र यादवलाई अपहरण गरेर काठमाडौँ ल्याएको आरोप। उजुरीमाथि अध्ययन गरी आवश्यकता अनुसार थप प्रक्रियाका लागि प्रहरी समक्ष पठाउने कार्यालयको भनाई। सांसदद्वय महेश बस्नेत, कृष्णकुमार श्रेष्ठ किसान र पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालद्वारा राष्ट्रिय मानवाधिकार आयोगको कार्यालयमा उजुरी। डाक्टर बाबुराम भट्टराईको योजनामा आफूहरूलाई फसाउन खोजिएको तिनैजनाको आरोप। डाक्टर यादवले गाली गलौज गरी मानहानि गरेको र झुठो आरोप लगाएर आफूहरूलाई फसाउन खोजेको सांसद बस्नेतको भनाई। समाजवादीका प्रमुख सचेतक उमाशंकर अरगरिया लगायतका अन्य व्यक्तिहरूका विषयमा केही नबोली आफूहरूलाई फसाउन खोजिएको सांसद कृष्ण श्रेष्ठको जिकिर। झुठो आरोपले आफूहरूलाई र आफ्नो परिवारलाई मानसिक तनाव भएको पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको भनाई। संविधानले दिएको दायराभित्र रहेर घटनाको अनुसन्धान गरिने आयोगका सदस्य प्रकाश ओस्तीद्वारा जानकारी। दुवै उजुरीहरू एकै ठाउँमा राखेर निष्पक्ष ढंगले अनुसन्धान गर्ने ओस्तीको भनाई। कोरोना भाइरस संक्रमणको महामारी विरुद्ध लड्न सरकारद्वारा 3 अर्ब 42 करोड रुपैयाँ बराबरको बजेट रकमान्तर। स्वास्थ्य सामग्री खरिद र स्वास्थ्य जनशक्ति परिचालनमा उक्त रकम खर्च गरेको अर्थ मन्त्रालयको भनाई। सामग्री खरिद र जनशक्ति परिचालनका लागि स्वास्थ्य मन्त्रालयलाई 1 अर्ब 8 करोड रुपैयाँ र रक्षा मन्त्रालयलाई 2 अर्ब 34 करोड रुपैयाँ रकमान्तर गरी निकासा गरिएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाद्वारा जानकारी। कोरोना विरुद्धको लडाईँमा बजेट अभाव हुन नदिने मन्त्री खतिवड़ाको दावी। कोरोना भाइरस रोकथाम कोषमा अहिलेसम्म 2 अर्ब 20 करोड रुपैयाँ जम्मा भएको मन्त्री खतिवड़ाद्वारा जानकारी। संकलित रकम योजना आयोगका उपाध्यक्षको संयोजनमा सिफारिस भए अनुसार उद्धार र स्वास्थ्य उपचारसँग सम्बन्धित क्षेत्रमा खर्च गर्न प्रयोग गरिएको भनाई। जारी लकडाउनले सीमानाकाहरू पूर्ण रूपमा बन्द भएकाले राजस्वमा चाप परेको समेत मन्त्री खतिवड़ाको भनाई। उत्पादन र श्रम क्षेत्रमा क्रान्ति ल्याउन सक्ने नयाँ बजेटको परिकल्पना गर्न सरकारलाई अर्थविदहरूको सुझाव। कोरोनाका कारण देखिएको चुनौती कम गर्ने गरी बजेट विनियोजन गर्नुपर्ने र कृषि, लगानी प्रोत्साहन र रोजगारीमा बजेट केन्द्रित गर्नुपर्नेमा जोड। विधान व्यवस्थापन समितिको बैठकमा अधिकांश अर्थविदहरूले कोरोनापछि नयाँ संरचना तयार गरी अर्थतन्त्रलाई उकास्ने योजनासहित बजेट ल्याउन सुझाव। नागरिकको ज्यान बचाउने, विपन्नलाई भोकमारीबाट बचाउने र अर्थतन्त्र जोगाउने तीनवटा चुनौती समाधान गर्ने बजेट ल्याउनु पर्नेमा अर्थविद डाक्टर गोविन्द बहादुर थापाको भनाई। परम्परागत बजेट बनाउने भन्दा पनि नयाँ विषयलाई सम्बोधन गर्नुपर्ने डाक्टर थापाको राय। बजेट सम्बन्धी देखिएका गलत परम्पराको अन्त्य गर्दै उत्पादन र श्रम क्षेत्रमा अग्रगति दिने बजेट ल्याउन अर्थविद डाक्टर विजय कुमार पौडेलको सुझाव। बजेट राजनीतिक कानुनी दस्तावेज रहेको भन्दै तत्काल अर्थतन्त्रलाई बचाउन कृषिलाई प्राथमिकता दिनुपर्ने डाक्टर पौडेलको जोड।
विदेश पलायन हुन सक्ने पुँजीलाई रोक्नुपर्ने, सरल रूपमा वैदेशिक लगानी भित्र्याउने प्रणालीको विकास, स्वास्थ्य एवं शिक्षा क्षेत्रमा अधिकतम बजेट व्यवस्थापन गर्न डाक्टर पौडेलको सुझाव। लकडाउनपछि अर्थतन्त्रको पुनरुत्थान गर्ने बजेट ल्याउनु पर्ने नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाको धारणा। मुलुक बनाउन बजेट महत्त्वपूर्ण दस्तावेज रहेको भन्दै थप अध्ययन अनुसन्धानको आवश्यकता रहेको समिति सभापति परशुराम मेघी गुरुङको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संघीय संसदको महासचिवमा डाक्टर भरतराज गौतम नियुक्त। सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाको सिफारिसमा डाक्टर गौतमलाई नियुक्त गरिएको जानकारी। तराईका विभिन्न जिल्लामा कोरोना संक्रमण फैलिएसँगै गृह जिल्ला छाडेर उपत्यका भित्रिनेको संख्या दिन प्रतिदिन बढ्दो। मानिसहरू रातारात काठमाडौँ उपत्यका आउन थालेपछि उपत्यकामा थप जोखिम। केही दिन अघि मात्र विराटनगर, वीरगञ्ज र बुटवलबाट 24 भन्दा बढी यातायातका सवारी साधन यात्रु बोकेर काठमाडौँ भित्रिए। सवारी साधनका लागि नागढुङ्गा नाकामा डिसइन्फेक्सन टनेल निर्माण। बाहिरबाट उपत्यका प्रवेश गर्नेलाई कडाई गरिए पनि निजी तथा भाडाका सवारी साधन प्रयोग गरी विभिन्न बहाना बनाएर मध्यरातमा उपत्यका भित्रिनेको संख्या भने घटेन। त्यस्तै फर्पिङ, मुड्खु, भक्तपुरको जगाती र जर्सिङ पौवा नाकामा समेत टनेल राख्ने योजना बनाइएको महानगरीय ट्राफिक महाशाखाका प्रमुख तथा प्रहरी वरिष्ठ उपरीक्षक भीमप्रसाद ढकालद्वारा जानकारी। खाद्य तरकारी, फलफूल लगायत दैनिक उपभोग्य सामग्री बोकेर आउने सवारी साधनबाट समेत कोरोना भाइरस भित्रिन सक्ने भन्दै त्यस्ता सवारी साधनमाथि विशेष निगरानी बढाइएको जानकारी। आइतबार एकै दिन बाँकेको नेपालगञ्जमा 15 जनामा कोभिड-19 संक्रमण पुष्टि भए पश्चात बाँकेका स्थानीय निकायदेखि जिल्ला नै तरङ्गित। नेपालगञ्ज 5 DSP रोडका 60 वर्षीय व्यक्तिमा संक्रमण देखिएपछि उनीसँग सम्पर्कमा रहेका 90 जनामा परीक्षण गर्दा थप 15 व्यक्तिमा संक्रमण पुष्टि। नेपालगञ्जमा कोरोना संक्रमित व्यक्तिहरू फेला परेसँगै प्रहरी प्रशासनद्वारा लकडाउनलाई अझ कडाई गर्दै बिहान 10 बजेसम्मलाई अत्यावश्यक पसल बाहेक सबै बन्द गर्ने, मानिसको चहल पहलमा पूर्ण बन्देज लगाउने प्रहरीको भनाई। पहिला लकडाउनलाई सामान्य रूपमा हेरेको बाँके प्रशासन र सर्वसाधारण पनि सुसूचित नहुँदा समस्या बढ्दै गएको ठहर। संक्रमण फैलिन थालेपछि कसैलाई पनि माफी नदिने हिसाबले कारवाही गर्न सुरक्षाकर्मीहरूलाई कोहलपुर नगरपालिकाका मेयर लुटबहादुर राउतको निर्देशन। कोहलपुरसँग सीमा जोडिएका चारवटै नाकाहरूमा अझ कडाई गरिने जानकारी। वैशाख 1 गतेदेखि लागू हुने गरी 6 महिना ठूला होटल बन्द गर्ने होटल व्यवसायी संघ नेपालको निर्णय। कोभिड-19 का कारण उत्पन्न परिस्थितिलाई मध्यनजर गर्दै असोज मसान्तसम्म होटल बन्द गर्ने निर्णय भएको संघकी अध्यक्ष सिर्जना राणाद्वारा जानकारी। कर्मचारीलाई 6 महिनासम्म आधारभूत तलबको 12.5% दरले हुन आउने रकम मात्रै दिने पनि संघको निर्णय। नेपाल टेलिकमले ल्यायो अनलाइन कक्षा सञ्चालन गर्न सहयोग पुर्याउने उद्देश्यले ई शिक्षा प्याकेज कार्यान्वयनमा। देशका विभिन्न विश्वविद्यालय तथा विद्यालयबाट प्राप्त अनुरोध तथा सरकारका शैक्षिक निकायहरूसँगको परामर्शका आधारमा बजार मूल्यभन्दा सस्तो दरमा डाटा सेवा उपलब्ध गराउने टेलिकमको भनाई। विशेष ई शिक्षा प्याकेज अन्तर्गत 260 रुपैयाँमा 6 GB र 500 रुपैयाँमा 15 GB data 28 दिनभित्र उपयोग गर्न सकिने। 6 GB मध्ये 3 GB data बिहान 5 बजेदेखि बिहान 10 बजेसम्म प्रत्येक दिन जम्मा 5 घण्टा प्रयोगमा ल्याउन सकिने। 3 GB data भने जुनसुकै समयमा प्रयोग गर्न सकिने टेलिकमद्वारा जानकारी। ई शिक्षा प्याकेज नेपाल टेलिकमले प्रदान गर्ने सबै GSM mobile data सेवा 2G, 3G र 4G मार्फत प्रयोग गर्न सकिने। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत बाराको फतलैया वीरगञ्ज व्यापारिक मार्गको काम लकडाउनको समयमा पनि जारी। कोरोना भाइरसका कारण केही दिन अवरुद्ध रहेको निर्माण सतर्कता अपनाएर पुनः सञ्चालन गरिएको जानकारी। स्थानीय निकायको पहलमा लकडाउनमा काम अगाडि बढाउने सहमतिपछि निर्माणलाई अगाडि बढाइएको निर्माण कम्पनीको भनाई। कार्यस्थलमा कोरोना भाइरसको रोकथामका लागि सामाजिक दूरी कायम गरी काम भइरहेको जानकारी। सडक निर्माणसँगै असार मसान्तसम्मको समय सीमा रहेको 3वटा पुलको निर्माण कार्य पनि जारी। पश्चिम रुकुमको चौरजहारी नगरपालिकाको विपद व्यवस्थापन कोषमा 66 लाख रुपैयाँ भन्दा बढी रकम जम्मा। कोरोना भाइरस रोकथाम, नियन्त्रण र उपचारको लागि नगरपालिकाले खडा गरेको कोषमा विभिन्न व्यक्ति, सङ्घ संस्था, राजनीतिक दल लगायतद्वारा सहयोग आउने क्रम जारी। कोषमा कर्णाली प्रदेश सरकारद्वारा 20 लाख र नगरपालिका आफैले जम्मा गर्यो 28 लाख रुपैयाँ। सङ्कलित रकम कोरोना भाइरस नियन्त्रण तथा रोकथामसँग सम्बन्धित काममा खर्च भइरहेको नगरपालिकाद्वारा जानकारी।
कोरोना भाइरसको संक्रमण जोखिमसँगै जारी लकडाउनका कारण लमजुङ कारागारका कैदीबन्दी कामविहीन। कारागारभित्रै विभिन्न उद्यम गर्दै आएका कैदीबन्दीहरूलाई लकडाउनका कारण कच्चा सामग्री अभाव। लमजुङको जिल्ला कारागारका कैदीबन्दी मध्ये अधिकांशले मुढा बनाउने गरेका छन् भने महिलाहरूले बनाउँथे अर्गानिक धूप। लकडाउनका कारण उनीहरूका लागि आवश्यक सामग्री ढुवानी गर्न नसकिएको कारागार प्रशासनको भनाई। आवश्यक सामग्री स्थानीय बजारमा नपाइएको र बाहिरी जिल्लाबाट सामग्री ल्याउन सहज नभएकाले कैदीबन्दीको उत्पादन कम भएको जानकारी। कपिलवस्तुमा व्यावसायिक रूपमा माछा पालन गर्ने किसानको संख्या बढिरहेको बेला लकडाउनको कारण लाखौं रुपैयाँ घाटा। समयमा बिक्री गर्न नपाउँदा र नयाँ सिजन सुरु हुन लाग्दा बुढा माछा राख्न नपाउँदा व्यवसाय नै बन्द हुने अवस्थामा। लकडाउनका कारण व्यवसाय बन्द हुने अवस्थाको सिर्जना हुन नदिन सरकारले सहयोग गर्नुपर्ने किसानहरूको माग। विदेश जाने मोह त्यागेर आफ्नै ठाउँमा स्वरोजगार बन्नका लागि व्यावसायिक रूपमा कृषि पेसामा लागेका भोजपुरका युवाहरू निराश। लकडाउनले व्यवसाय धराशयी बने पनि स्थानीय सरकारले पहल र चासो नदिएको युवा व्यवसायीको गुनासो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले उत्पन्न समस्याका कारण व्यवसायबाट पलायन हुने अवस्थामा पुगेको भनाई। लकडाउनका कारण पशुपालन, कुखुरा पालन, तरकारी व्यवसाय थप मर्कामा। उत्पादित सामग्री बजारसम्म पुर्याउन नपाउँदा दाना समेत किन्ने पैसा समेत नभएको गुनासो। कोरोना भाइरसको महामारीका कारण मधेस तराईमा हुने वैवाहिक कार्यक्रम प्रभावित हुँदा व्यवसाय समेत मारमा। बिहेवारीको समय आएपछि सुनचाँदी व्यवसाय र कपडाको किनबेच फस्टाउने गरेको भए पनि लकडाउनले बिहेवारी रोकिएपछि व्यवसायीहरू चिन्तित। लकडाउनले गर्दा व्यवसाय नै चौपट भएपछि ऋण पनि तिर्न नसक्ने अवस्था सिर्जना भएको व्यवसायीहरूको भनाई। विवाहको समयलाई भनेर ल्याइएका गरगहनाहरू पनि पसलमै थन्किँदा लाखौंको घाटा। कोरोना सन्तासले विवाहका लागि तोकिएको तिथिमिति पनि पटक पटक परिवर्तन गर्नु परेको अभिभावकको दुखेसो। कोरोना भाइरसका कारण विश्वभर संक्रमित हुनेको संख्या 35,85,000 नाघ्यो। संक्रमणबाट अहिलेसम्म 2,48,600 भन्दा बढीको मृत्यु। अमेरिकामा मात्रै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 68,600 बढी। अमेरिकामा 11,88,800 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। संक्रमणबाट इटालीमा 28,800, बेलायतमा 28,400, स्पेनमा 25,200, फ्रान्समा 24,800 भन्दा बढीको मृत्यु। भारतमा कोरोना संक्रमितको संख्या 42,500 नाघ्यो। भारतभर 1,300 बढीको मृत्यु। पाकिस्तानमा संक्रमितको संख्या 20,186 पुग्दा 462ले गुमाए ज्यान। विश्वभर 11,61,900 भन्दा बढी संक्रमित उपचारपछि निको भएर घर फर्किए। कोरोना भाइरसको संक्रमण घटेपछि इटालीमा जारी लकडाउन केही खुकुलो। 2 महिनामा मृतकको संख्या कम देखिएकाले लकडाउन खुकुलो पारिएको इटाली सरकारको भनाई। कोरोना भाइरसको संक्रमण रोक्न इटालीले गरेको थियो विश्वमै सबैभन्दा पहिले राष्ट्रव्यापी लकडाउन। 2 महिने लकडाउनका कारण कोरोनाको संक्रमण घटाउन सकिएको इटालीका अधिकारीहरूको ठहर। रेलिगेसनको जोखिम हटाएर प्रिमियर लिगका बाँकी खेल खेल्नका लागि आफूहरू तयार रहेको इङ्ग्लिस प्रिमियर लिग फुटबलका केही क्लबहरूको भनाई। शीर्ष लिगका क्लबहरू अधिकतम 10 सम्म न्युट्रल भेन्यूमा रोकिएका लिगका बाँकी 92 खेल गर्ने पक्षमा। न्युट्रल भेन्यूमा खेल्दा लिगको इमान्दारितामा असर पर्ने भएकाले रेलिगेसनको जोखिम हटाइनु पर्ने अङ्क तालिकाको अन्तिममा रहेका क्लबहरूको माग। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।